नमस्कार साथीहरु, के तपाईहरु आईपीओ एफपीओ राइट शेयर भर्नुहुन्छ? यदि तपाईहरु आईपीओ एफपीओ राइट शेयर भर्नुहुन्छ भने कुन कुन कम्पनीको आईपीओ आउँदैछ, कुन कुन कम्पनीको एफपीओ आउँदैछ, कुन कुन कम्पनीको राइट शेयर आउँदैछ, कुन कुन कम्पनीले आईपीओ एफपीओ त्यसैगरी राइट शेयर खोल्नको लागि सेभेनबाट एप्रुभ पायो, कसरी थाहा पाउने, कसरी हामीले आफ्नो मोबाइल फोन ल्यापटप कम्प्युटरबाट चेक गर्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। सबैभन्दा पहिले यसमा म गुगलमा आएको छु। तपाईहरु सजिलैसँग यही तरिकाबाट तपाईहरु आफ्नो मोबाइल फोनको गुगलमा अथवा कुनै ब्राउजरमा गएर पनि सजिलैसँग यही तरिकाबाट चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भने त्यसैगरी तपाईहरु ल्यापटप र कम्प्युटरबाट सेम यही तरिकाबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। यसमा म गुगलमा आइसकेपछि जस्ट यसमा सर्च गर्न गइरहेको छु। यसमा जस्तै यसमा मैले आईपीओ यसमा पाइपलाइन बाई सेभेन भनेर मैले यसमा यसरी सर्च गरेको छु। सर्च गर्ने बित्तिकै सेभेनको अफिसियल वेबसाइट सो गरेको छ। जस्ट आईपीओ पाइपलाइन भनेर दिएको छ। यसमा आईपीओ पाइपलाइन दिइसकेपछि जस्ट इङ्ग्लिस भनेर दिएको छ। जस्ट तपाईहरुले यसमा टच गर्नुपर्ने हुन्छ। मैले यसमा त्यसमा टच गरेको छु। टच गर्ने बित्तिकै यसमा मैले यसलाई अलिकति तपाईहरुलाई देखाउन सजिलो हुन्छ भनेर यसमा ठूलो जुम गरेको छु। जस्ट यसमा तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्तै यसमा विभिन्न किसिमको क्याटेगोरीमा छुट्याएको छ, जस्तै डेभलपमेन्ट ब्याङ्क, त्यसैगरी फाइनेन्स, होटल एन्ड टुरिज्म, यसै गरी यसमा दिएको छ। त्यसको तलपट्टि हेर्न सक्नुहुन्छ होटल फोरेस्ट भनेर दिएको छ। जस्तै यसमा कति सेयर निकाले यसरी हेर्न सक्नुहुन्छ। जस्तै तपाईहरु सजिलैसँग इस्यु म्यानेजर कुन छ, एनआईसी एसिया क्यापिटल भनेर यसमा रहेको छ। यो पाइपलाइनमा रहेको आईपीओहरू हुन् जुन तपाईहरु यसरी स्क्रल डाउन गर्दै विभिन्न किसिमको क्याटेगोरीमा छुट्याएको छ। सजिलैसँग यसबाट हेर्न सक्नुहुन्छ। यसमा लाइफ इन्सुरेन्स भनेको छ, यसको पाइपलाइनमा के रहेनछ। त्यसैगरी यसमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भनेर रहेको छ। यसमा त्यसको तलपट्टि यी कम्पनीको जुन म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा भएका जुन कम्पनीहरू, जुन क्याटेगोरीमा भएका कम्पनीहरू यसमा दिएको छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्तै जगदम्बा स्टिल, त्यसै गरी यसमा विभिन्न किसिमका रहेका छन्। तपाईहरु सजिलैसँग यसरी हेर्न सक्नुहुन्छ कि कुन कुन कम्पनी पाइपलाइनमा छन् भनेर सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। अब पाइपलाइनमा बसेका जुन कम्पनीहरूलाई सेभेनले स्टडी गरेर एप्रुभ गर्छ। एप्रुभ गरिसकेपछि मात्रै कम्पनीले सेयर निकाल्नको लागि के जुन खोल्नको लागि मिति सार्वजनिक गर्छ। अब जस्तै हामीले अब एप्रुभ भएका कम्पनीहरू हेर्न गइरहेका छौँ। जस्तै यसमा चाहिँ मैले यसलाई यसरी फालेर जस्ट फेरि यसमा चाहिँ गुगलमा आएको छु। गुगलमा आइसकेपछि जस्तै यसमा यसरी सेम त्यही तरिकाबाट आईपीओ एप्रुभ बाई सेभेन भनेर यसरी सर्च गर्ने बित्तिकै यसमा चाहिँ गुगलमा फेरि गएको छु। त्यसमा टच गर्ने बित्तिकै सेभेनको अफिसियल वेबसाइटमा गएर यसमा चाहिँ 2080-83 को जुन डाटाको यतापट्टि इङ्ग्लिस लेखेको छ त्यसमा टच गर्ने बित्तिकै यसमा चाहिँ एप्रुभ भएका कम्पनीहरू दिएका छन्। जस्तै सागर, श्रीनगर, त्यसै गरी यसमा चाहिँ एसआइपिएनएल नेपाल लिमिटेड भनेर रहेको छ, जसको जुन एप्रुभ पाएर भर्खरै अहिले जुन सेयरको लागि जुन अहिले खुलाएको छ, जुन सेयर खुलाएको छ, जुन एप्रुभ डेट यतापट्टि यसमा दिएको हुन्छ। जुन एप्रुभ डेट भनेर यसमा तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। जुन यो डेट यसमा सो गरेको छ। सजिलैसँग तपाईहरु यसरी हेर्न सक्नुहुन्छ कि कुन कुन कम्पनीहरू जुन आईपीओ कम्पनीहरू एप्रुभ भएका छन्। सजिलैसँग यसरी लिस्टहरू हेर्न सक्नुहुन्छ। अब जाउँ हामी एफपीओ। एफपीओ पनि सेम तरिका रहेको छ। जस्तै यसमा फेरि गुगलमा गएर सजिलैसँग अघि चेक गरे जसरी चेक गर्न सक्नुहुन्छ। जस्तै यसमा गुगलमा आएर जस्तै एफपीओ पाइपलाइन बाई सेभेन भनेर तपाईहरुले सर्च गर्ने बित्तिकै सुरुको अघि खोले जसरी जुन वेबसाइट दिएको हुन्छ, जस्तै यसको यतापट्टि डेट चाहिँ 2082 5/13 गतेको जुन डाटा रहेको छ यसमा त्यसमा टच गर्ने बित्तिकै यसमा पाइपलाइनमा भएका जुन तपाईहरु सजिलैसँग एफपीओहरू यसमा हेर्न सक्नुहुन्छ। जस्तै यसमा मैले यसरी प्लस गर्दा सजिलैसँग हेर्न सक्नुहुन्छ। यसरी पाइपलाइनमा भएका तपाईहरु सजिलैसँग यसरी हेर्न सक्नुहुन्छ। जस्तै यसमा नेसनल लघु वित्त वित्तीय संस्था रहेको छ, त्यसैगरी विजय लघु वित्तीय संस्था रहेको छ। तपाईहरु सजिलैसँग यसरी पाइपलाइनमा भएका एफपीओ पनि सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्तै अब हामी एप्रुभ पाएका एफपीओ हेर्नको लागि जस्तै तपाईहरु सजिलैसँग अब त्यसै गरी फेरि एफपीओ एप्रुभ बाई सेभेन भनेर तपाईहरुले यसरी फेरि सर्च गर्ने बित्तिकै फेरि सेभेनको अघि गए जसरी तपाईहरु सजिलैसँग अफिसियल वेबसाइटमा जाने बित्तिकै फेरि इङ्ग्लिसमा टच गर्ने बित्तिकै यसमा चाहिँ एप्रुभ पाएका जुन एफपीओहरू जुन यसमा सो गरेको हुन्छ यसरी दिएको हुन्छ।
तपाईहरु सजिलैसँग यसरी आइपिओ, एफपिओ कुन कुन कम्पनी पाइपलाइनमा छन्, कुन कुन कम्पनीले एप्रुभ पायो सजिलैसँग हेर्न सक्नुहुन्छ। तपाईहरुलाई शेयर मार्केटमा रुचि छ भने तपाईहरुले यो एकदमै थाहा पाउनु पर्ने कुरो हो। अब जाउँ हामी राइट शेयर। जस्तै राइट शेयरको पनि जुन सेम तरिका रहेको छ, जस्तै तपाईहरु गुगलमा गएर right share pipeline by Seven भनेर यसरी सर्च गर्ने बित्तिकै सेभेनको अफिसियल वेबसाइट दिएको छ, जस्ट राइट शेयर पाइपलाइन भनेर दिएको छ। त्यसमा टच गर्ने बित्तिकै जुन 2082 5/4 को देखिएको जुन यो त्यसमा डाटा रहेको छ, जस्तै त्यसमा हामीले इङ्ग्लिसमा टच गर्ने बित्तिकै यसमा हेर्न सक्नुहुन्छ राइट शेयर पाइपलाइनमा भएका राइट शेयरहरू यसमा दिएको छ। तपाईहरु सजिलैसँग यसरी हेर्न सक्नुहुन्छ कुन कुन कम्पनीले पाइपलाइनमा रहेका छन् राइट शेयर निकाल्नको लागि सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्तै राइट शेयर एप्रुभ भइसकेपछि तपाईहरुले त्यसपछि कम्पनीले यो कम्पनीको एप्रुभ भयो भनेर जुन छुट्टै जुन सेभेनले छुट्टै राख्छ, त्यसपछि मात्र कम्पनीले राइट शेयर निकाल्न पाउँछ। मिति सार्वजनिक राइट शेयरको लागि यति यति गते खुलाउने भनेर कम्पनीले मिति सार्वजनिक गर्छ। जस्तै यो पाइपलाइनमा भएका जुन राइट शेयर कम्पनी रहेका छन्, अब यो सेभेनले यसको स्टडी गर्छ, ठिक छ भनेपछि अनि एप्रुभ गर्छ। जस्तै हामी एप्रुभ भएका हेर्न गइरहेका छौँ। जस्तै फेरि तपाईहरु राइट शेयर एप्रुभ गरौँ त एप्रुभ बाई सेभेन भनेर यसरी सर्च गर्ने बित्तिकै फेरि यसमा जान्छ सेभेनको अफिसियल वेबसाइटमा आएको छ। जस्ट त्यसमा टच गर्ने बित्तिकै जस्टै फेरि इङ्ग्लिसमा जाने बित्तिकै जस्तै यसमा जान्छ, यसमा शिवश्री हाइड्रो पावर, त्यसै गरी city hotel, river falls, Narayani development bank जुन रहेका छन्, यसमा जान्छ जुन यो एप्रुभ डेट, एप्रुभ भएका डेटहरू यसमा दिएको छ। यो सेभेनले स्टडी गरेर जुन एप्रुभ भएका कम्पनीहरूको लिस्ट हो। यसरी तपाईहरु सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई शेयर मार्केटमा एकदमै रुचि छ र सेकेन्डरी शेयर मार्केट तपाईहरु कारोबार गर्नुहुन्छ, किन्नुहुन्छ, बेच्नुहुन्छ भने यी कुराहरू तपाईहरुले एकदमै थाहा पाउनु पर्ने हुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तो भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।